राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश आइतबार जारी गरेका हुन्। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त अध्यादेश पारित गरेको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले उक्त अध्यादेश स्वीकृत गरेका हुन्। राष्ट्रपतिले स्वीकृत गरेसँगै यो अध्यादेश ऐन सरह लागू हुने कानूनी व्यवस्था छ। अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा, दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्ने शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा गरिएको छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। नेपाल र भारतबीच सैन्य अभ्यासको 18औं संस्करण मंगलबारदेखि रूपन्देहीको सालझण्डीमा हुने भएको छ। साझा सुरक्षा उद्देश्य प्राप्ति तथा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले लामो समयदेखि नेपाल र भारतबीच सैन्य अभ्यास हुँदै आएको छ। सूर्यकिरण नामक बटालियन स्तरीय संयुक्त सैन्य अभ्यास जंगल युद्ध, भौगोलिक रूपमा अति कठिन स्थलमा आतंकवाद विरुद्धको अभियान, संयुक्त राष्ट्रसंघीय बडापत्र अनुसार शान्ति स्थापना, मानवीय सहायता, विपद व्यवस्थापन एवं राहत परिचालन, आन्तरिक क्षमता विस्तार, वातावरण संरक्षण लगायत चुनौतीपूर्ण परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा केन्द्रित हुनेछ। यही पुष 29 गतेसम्म जारी रहने तालिममा नेपाली सेनाको श्रीजङ बटालियन, भारतीय सेनाको 11औं गोर्खा राइफल सहभागी हुनेछ। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार यो अभ्यासबाट नेपाल र भारत बीचको मैत्री, विश्वास र साझा सांस्कृतिक सम्बन्ध अझ विस्तार हुनुका साथै दुई देशका व्यावसायिक सेनाको सहकार्य एवं सहयोग अझ सुदृढ हुनेछ। विक्रमसम्म 2067बाट वार्षिक रूपमा नेपाल र भारतमा आलोपालो गरी हुने उक्त अभ्यासको 17औं श्रृङ्खला अघिल्लो वर्ष भारतको पिथौरागढमा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्काको काँधमा चढेर राज गरिरहने दिन सकिएको दावी गरेका छन्। आइतबार नेकपा एमाले पर्सा कमिटिले आयोजना गरेको जनसभालाई सम्बोधनका क्रममा उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित गर्दै यस्तो बताएका हुन्। साथै उनले अहिले नेपाली कंग्रेससँग बनेको सरकार गठबन्धन नभई समीकरण भएको जिकिर गरे। उनले नेकपा एमाले र अहिलेकै समीकरणले देश विकास गर्ने र विकासको नेतृत्व एमाले नै गर्ने दावी पनि गरेका छन्। नुवाकोट स्थित सेरा दरबारको जग्गा निजी कम्पनीले अवैधानिक रूपमा भोगचलन गरिरहेको प्रकरणमा गृहमन्त्री रमेश लेखकले चासो देखाएका छन्। गृहमन्त्री रमेश लेखकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापालाई मन्त्रालयमा बोलाएर अनुसन्धानबारे ब्रिफिङ लिएका हुन्। गृहमन्त्रीको सचिवालयका अनुसार एआईजी थापासँग मन्त्री लेखकले सेरा दरबारसँगै अन्य विषयहरूमा समेत छलफल गरेका छन्। त्यसक्रममा एआईजी थापाले ब्युरोले लामो अनुसन्धानपछि सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउने प्रक्रिया अघि बढाइएको ब्रिफिङ गरेका छन्। ब्युरोले शुक्रबार मात्र जग्गा सरकारको नाममा ल्याउनलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको जग्गा नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीले भोगचलन गर्दै आएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई परिमार्जन गर्दै समाजवादी गणतन्त्रतर्फ जान चाहने राजनीतिक दल र नेता इतिहासबाट विलय हुने चेतावनी दिएका छन्। वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रभित्र देखिएका समस्याहरूलाई सर्भिसिङ गरेर हल गर्दै समाजवादी गणतन्त्रको विकल्पमा जान तयार हुनु नै अहिलेको समयको माग भएको उनको भनाइ छ। प्रेस सेन्टर नेपाल रोल्पाको छैठौं अधिवेशनलाई लिवाङमा सम्बोधन गर्दै संविधान र कानूनले दिएको आदेश नमान्ने र आफ्नो हठ देखाउने राजनीतिक दल र नेताहरू सिद्धिने वर्षमान पुनले चेतावनी दिए। अहिलेको व्यवस्थामाथिका प्रश्नहरूको सम्बोधन र सुधार गर्दै जानुको विकल्प नभएको पनि उनले बताएका छन्। यो व्यवस्थालाई परिमार्जन गर्दै समाजवादी गणतन्त्रतर्फ जान खोज्नेहरू अघि बढ्ने तर त्यसलाई मान्न तयार नहुनेहरू पराजित हुने उनको भनाइ छ। यसैबीच उपमहासचिव पुनले नेपाली जनताको आकांक्षा अनुसार बनेको नयाँ संविधानमा नेपाली विविधताको प्रतिबिम्बन भएको बताएका छन्। काठमाडौँको सेतुपुलमा सामूहिक बलात्कार भएको छ। 17 वर्षीय किशोरीलाई दुईजना किशोरले डेरामा लगेर बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न दुवैलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको नारायण नगरपालिका 6 घर भएर काठमाडौँ महानगरपालिका 30 स्थित सेतोपुलमा बस्ने सम्राट बस्नेत र सरोज महतरा रहेका छन्। पुस 9 मा आरोपीहरूले घुम्न जाने भनेर किशोरीलाई ललाई फकाई डेरामा लगेर बलात्कार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। उनीहरू शनिबार दिउँसो पक्राउ परेका हुन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका निम्ति नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको दावी गरेका छन्। आइतबार बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको दावी गरेका हुन्। सुशासन स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि अहिलेको सरकार बनेको नेता कोइरालाको दावी छ। अहिलेको सरकार असफल भए देश अराजकतातिर जाने कोइरालाको भनाइ छ। नेपाल रेड क्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको छ। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मेसिन भित्र्याएको हो। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सनको जोखिमलाई घटाउने विश्वास लिइएको छ। केन्द्रीय रक्त सञ्चार सेवामा ऱ्यापिड वा इलाइजा प्रविधिबाट रगत परीक्षण हुने गरेकोमा गत हप्ताको बुधबारदेखि क्लिया प्रविधिबाट रगत परीक्षणको सुरुवात गरेको रक्त सञ्चार सेवाका blood bank incharge Sanjeev Kumar यादवले जानकारी दिएका छन्। सर्वोच्च अदालतमा सबै मुद्दाको सुनवाई स्थगित भएको छ। पूर्व न्यायाधीश प्रकाश बस्तीको निधनको शोकमा आइतबार मुद्दाहरूको सुनवाई स्थगित भएको हो। पूर्व न्यायाधीश बस्तीको शुक्रबार हृदयघातका कारण निधन भएको थियो। 71 वर्षीय पूर्व न्यायाधीश बस्तीका श्रीमती, 3 छोरी र 1 छोरा छन्। पूर्व न्यायाधीश बस्ती 2010 सालमा गोर्खाको खोप्लाङमा जन्मिएका थिए। उनले 2065 माघ 9 देखि 2070 चैत 30 सम्म सर्वोच्च अदालतको न्यायाधीशका रूपमा काम गरेका थिए। उनी गुणस्तरीय फैसला लेखन र शोधमूलक कामका लागि परिचित थिए। साताको कारोबारको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से 21 अङ्कले घटेको छ। 2632 बिन्दुबाट सुरु भएको बजार आजको उच्च अङ्क 2642 बिन्दुसम्म उक्लिएको थियो। त्यसपछि ओह्रालो लागेको बजार 2609.58 बिन्दुमा आएर रोकिएको छ, जसमा कुल 5 अर्ब 47 करोड 48 लाख मूल्यको कारोबार भएको छ। आइतबार 69 कम्पनीको मूल्य बढेको छ, जसमा माहुली लघुवित्त र आत्मनिर्भर लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बाँकी कम्पनीको मूल्य सामान्य रूपमा बढेको छ। आइतबार 172 कम्पनीको मूल्य घटेको छ, जसमध्ये support micro finance, Narayani Vikas bank, Saptakoshi Vikas bank, Janaki finance limited र सिन्धु विकास बैंकको मूल्यमा नकारात्मक सर्किट लागेको छ। आज सबैभन्दा धेरै फाइनान्स उपसमूहका कम्पनीको मूल्य घटेको छ। समग्रमा यो उपसमूहको सूचक 4.47% ओह्रालो लागेको हो। विकास बैंक उपसमूहको सूचक 2.65% झरेको छ। लघुवित्त उपसमूहको सूचक भने 1.12% बढेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट 70 अर्ब रुपैयाँ बराबरको तरलता खिचेको छ। निक्षेप संकलन उपकरण मार्फत बोलकबोलबाट 70 अर्ब रुपैयाँ तरलता खिचिएको राष्ट्र बैंकले जनाएको छ। 21 दिनको अवधिको निक्षेप संकलन उपकरणको ब्याजदर बोलकबोलबाट तय हुनेछ। आइतबार बोलकबोल हुने निक्षेप संकलन उपकरणको सावा र ब्याज भुक्तानी 6 माघमा हुने राष्ट्र बैंकले जनाएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्षको सुरुवातबाटै राष्ट्र बैंकले निरन्तर तरलता खिचिरहेको छ। नेपाली बजारमा आइतबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार तोलामा 1,50,700 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य आइतबार 500 रुपैयाँले घटेको हो। जसअनुसार आइतबार छापावाल सुनको मूल्य तोलामा 1,50,200 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 1790 रुपैयाँ कायम भएको छ। यसअघि शुक्रबार चाँदीको मूल्य तोलामा 1815 रुपैयाँ कायम भएको थियो।
युवा तथा खेलकुद मन्त्रालयले ओलम्पिक निर्वाचनमा सहभागी हुने खेल संघलाई कारवाही गर्ने भएको छ। अदालतको आदेश र सरकारको निर्देशन विपरीत नेपाल ओलम्पिक कमिटिको मतदान प्रक्रियामा सहभागी भएका 20 खेल संघलाई मन्त्रालयले कारवाही गर्ने भएको हो। सर्वोच्च अदालतको आदेश र युवा तथा खेलकुद मन्त्रालयको निर्देशन विपरीत शनिबार सम्पन्न ओलम्पिकको मतदान प्रक्रियामा 20 खेल संघ सहभागी थिए। सरकारले पटक पटक पत्र लेख्दै ओलम्पिक चुनावमा सहभागी नहुन र नगराउने खेल संघहरूलाई निर्देशन दिएको थियो। अदालतको आदेश र सरकारको निर्देशन विपरीत ओलम्पिकमा आबद्ध 27 मध्ये 20 खेल संघ मतदानमा सहभागी भएका हुन्। राष्ट्रिय खेलकुद परिषदको स्वीकृतिमा भएको चुनावबाट भागेका 4 खेल संघका प्रतिनिधि र चुनाव नगरी वैधानिकता गुमाएका 7वटा संघलाई बोकेर ओलम्पिक चुनावमा जीवनराम श्रेष्ठले आफूलाई अध्यक्षमा निर्वाचित गराएका छन्। ओलम्पिकमा आबद्ध 7 खेल संघले शनिबारको मतदान प्रक्रिया बहिष्कार गरेका थिए। दक्षिण कोरियामा आइतबार बिहान भएको विमान दुर्घटनामा 179 जनाको मृत्यु भएको छ। विमानमा सवार 181 जना मध्ये 2 जना महिलाको जीवितै उद्धार गरिएको थियो। उनीहरू एकजना चालक दलका सदस्य र एकजना यात्रु हुन्। दुर्घटना लगत्तै अग्नि नियन्त्रक सहितका उद्धारकर्ताले उनीहरूको उद्धार गरेका थिए। उनीहरूको उपचार मोकपो अस्पतालमा भइरहेको छ। उनीहरू बाहेक अरू कोही पनि जीवित फेला नपरेको अधिकारीहरूलाई उद्धृत गर्दै योनहाप समाचार एजेन्सीले जनाएको छ। थाइल्याण्डको बैंककबाट आएको जेजु एयरको विमान दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटना भएको थियो। विमानमा चालक दलका 6 सदस्य सहित 181 जना सवार थिए। उनीहरूमध्ये 2 जना थाइल्याण्डका र अरू सबै दक्षिण कोरियाका थिए। विमान दुर्घटनाको कारण खुलिसकेको छैन, तर विमान धावन मार्गमा चिप्लिएर बारमा ठोकिएको थियो। त्यसपछि विमानमा आगो लागेको थियो। विमान दुर्घटना दक्षिण कोरियाको जेओला प्रान्तको मुआन काउन्टी स्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हो। यो विमानस्थल राजधानी सियोलबाट 288 किलोमिटर दक्षिण पश्चिममा पर्छ। नेपाल र छिमेकी मुलुक चीनबीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दोस्रो संस्करणको ड्रागन बोट रेस फेस्टिभल आजदेखि सुरु भएको छ। फेस्टिभलमा नेपाल र चीन, सिंगापुरका 20 टोली खेलाडी सहभागी भएका छन्। प्रतियोगिता आज र भोलि सञ्चालन हुनेछ। रेस विजेता टोलीलाई 5000 अमेरिकी डलर, उपविजेतालाई 2000 डलर र तृतीय हुने टोलीलाई 1200 अमेरिकी डलर पुरस्कार प्रदान गरिनेछ।